दिवसको विषयमा त यहाँहरूले जानकारी पाइसक्नु भएको छ होला भन्ने लाग्छ, किनभने संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनले 2001 देखि नै दुध दिवस भनेर जुन 1 लाई चाहिँ घोषणा गरेको दिन हो। र त्यसो हुनाले संयुक्त राष्ट्रसङ्घले त 2001बाट गरेको भए पनि नेपालले चाहिँ 2011बाट मात्रै यो दुध दिवस मनाउन लागेको हो। यसको अर्थ, दुध दिवसको अर्थ के हो त भन्दाखेरि त्यो दुध उत्पादनमा जो संलग्न हुनुहुन्छ किसानहरू, उहाँहरूलाई प्रोत्साहन गर्ने अनि त्यो दुग्धजन्य खाद्य पदार्थको विषयमा चाहिँ जानकारी गराउने, प्रचार प्रसार गराउने, त्यसका लागि चाहिँ यो कार्यक्रम आयोजना गरेको। जब प्रचार प्रसार गर्छौँ हामी दुध उत्पादनको विषयमा, त्यसले के गर्छ त भन्दाखेरि एउटा बजारीकरणका लागि सहयोग पुग्दछ। अनि दुध त्यस्तो खाद्य पदार्थ जुन मानव समुदायले चाहिँ परम्परादेखि नै पशुपालन गर्दै दुधका लागि र मासुका लागि पशुपालन गर्दै आइरहेको हो र दुधबाट उत्पादित अन्य दुग्धजन्य खाद्य पदार्थहरू मान्छेका जीवनका लागि पनि यो एकदम दीर्घ जीवनका लागि चाहिँ महत्त्वपूर्ण छ। त्यसो हुनाले अहिलेको नारा पनि के छ भने दीर्घ जीवन दुध तथा दुग्धजन्य खाद्य पदार्थको सेवन भन्ने छ। त्यसको यो मानव समुदायले पहिलेदेखि नै जानकारी, यो चाहिँ जानकारी भइसकेको कुरा हो कि दुध र दुग्धजन्य वस्तु चाहिँ मानवको चाहिँ एउटा दीर्घ जीवनको लागि महत्त्वपूर्ण छ। त्यसो हुनाले हामीले यसलाई चाहिँ प्रयोग गर्दै आइरहेका छौँ। र त्यति मात्रै नभएर प्रचार प्रसारले चाहिँ हाम्रो एउटा बजारीकरणका लागि र हाम्रो चाहिँ जीविकोपार्जनका लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको कुरा यहाँहरूले अवगत पाइसक्नु भएको छ। त्यसो हुनाले नै यहाँहरू त्यसमा संलग्न हुनुभएको छ। यहाँहरूको जुन यहाँ उपस्थित हुनुभएको छ दुध उत्पादनमा र पशुपालन गरेर यहाँहरू यहाँ उपस्थित हुनुभएको छ पुरस्कारका लागि, सम्मानका लागि यहाँहरूको महत्त्वपूर्ण योगदान छ। जुन एउटा मानवका लागि, दीर्घ जीवनका लागि, स्वास्थ्यका लागि आवश्यक पर्ने दुग्धजन्य वस्तुहरूको उत्पादनमा यहाँहरूको महत्त्वपूर्ण भूमिका छ। र त्यति मात्रै नभएर यहाँहरू चाहिँ एउटा उदाहरणीय एउटा पशुपालनलाई पनि एउटा व्यवसायको रूपमा अगाडि बढाउन सकिन्छ र त्यसमा आय आर्जन गरेर हाम्रो जीविकोपार्जनलाई माथि पुर्याउन सकिन्छ र आर्थिकमा विकासमा चाहिँ टेवा पुर्याउन सकिन्छ भन्ने चाहिँ एउटा उदाहरणको रूपमा यहाँहरू हुनुहुन्छ। र अहिले हामी कृषिको क्षेत्रमा खालि एउटा जीविकोपार्जनका लागि मात्रै हामी चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिरहेका छौँ। अर्थात् त्यो चाहिँ निर्वाहमुखी छ। हामी खेती गर्छौँ, भैँसी पाल्छौँ त आफू खानका लागि मात्रै, अनि हामी गाईबस्तु पाल्छौँ अर्थात् हामी धान उत्पादन गर्छौँ, तरकारी उत्पादन गर्छौँ त हामी खालि आफूलाई खानका लागि मात्रै, त्यो पनि आफूले उपभोग गर्ने मात्रै होइन, त्यसले पनि अझ नपुग्ने अवस्था र हामी अरूसँग किन्ने अवस्था छ। तर त्यो होइन कि एउटा व्यवसायीकरण भनेको के हो भने जुन कुरा फस्टाउन सक्छ, बजारको माग के छ, समयको माग के छ, त्यसको आधारमा हामीले व्यवसाय छनौट गर्ने र त्यसलाई चाहिँ आत्मसात गर्ने हो, अँगाल्ने हो र त्यसलाई चाहिँ एउटा आर्थिक उपार्जनको माध्यम बनाउने हो। त्यतातिर हाम्रो ध्यान जान सकिरहेको अवस्था छैन। यहाँहरूले त्यता कोसिस गरिरहनु भएको छ, यहाँहरू लागिरहनु भएको छ। यसका लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। र अलिकति हामीले ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के देखिएको छ भने हामी यो उत्पादनमा आधारित अनुदान वितरण गरिरहँदा त सबै जसले चाहिँ जति उत्पादन गर्नुभएको छ दुध, त्यसको आधारमा यहाँहरूले अनुदान प्राप्त गर्ने भयो। र त्यसको अर्थ के हो भने जब तपाईँहरूलाई प्रोत्साहन गर्ने हो, तपाईँहरूले अनुदान प्राप्त गरिरहँदा बजार मूल्य त प्राप्त गरिरहनु भएकै छ, अनि फेरि अनुदान प्राप्त गरिसकेपछि तपाईँहरूलाई एउटा टेवा भयो, तपाईँहरूलाई प्रोत्साहन भयो, तपाईँहरूले अलिकति थप त्यो व्यवसायका लागि लगानी गर्न पाउनुहुन्छ तपाईँहरूले यो अनुदानबाट। त्यसो हुनाले यहाँहरूलाई प्रोत्साहनको लागि यो कार्यक्रम गरिएको हो। र अर्को चाहिँ अलिकति ध्यान दिनुपर्ने हामीले के भनेका छौँ भने उत्कृष्ट किसानलाई चाहिँ सम्मान पुरस्कृत भनेर भनेका छौँ। त्यसबाट चाहिँ के भइरहेको छ भने जस्तो अब तपाईँहरू 15वटा पाल्नु भएको छ एकजनाले, एकजनाले 14वटा पाल्नु भएको छ भनेपछि के हो भने 14वटा पाल्ने चाहिँ सम्मानित हुने भयो, पुरस्कृत हुने भयो। त्यो 15वटा पाल्ने चाहिँ 14वटा पाल्नेले चाहिँ केही पनि नपाउने भयो। त्यस्तो अवस्था जुन छ, यता चाहिँ अलिकति विचार पुर्याउनु पर्छ कि भन्ने लाग्छ। हामीलाई चाहिँ एउटा सिमाना तोकेर हामीले कतिसम्म पाल्नु भएको, जस्तो 10वटा भन्दा माथि कि 6वटा भन्दा माथि चाहिँ पशु पाल्नु भएको, माउ पाल्नु भएको उहाँहरूलाई चाहिँ सम्मान गर्ने भनियो भने चाहिँ सबैलाई समेट्न सकिन्छ होला। आगामी दिनमा हामीले त्यो पनि सोध्नुपर्छ भन्ने लाग्छ। र म यो दुध दिवसको अवसरमा यहाँहरू सबैलाई चाहिँ शुभकामना भन्न चाहन्छु र हाम्रो आर्थिक अवस्था माथि लानका लागि तपाईँहरूको व्यवसायको सफलताको लागि पनि म यहाँलाई शुभकामना भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।